छिटो पैसा खोजेछौ कि नै, मलाई छिटो बचाउनुहोस् भन्नुहुन्छ क्या।
के भन्ने अब।
रुनुहुन्छ नि उहाँको श्रीमान त रुनुहुन्छ। अब देवर छ, देवरलाई पठाइदिनु भन्छ, उहाँले हेर्दा अनि उहाँको अनुहार हेर्दै रुक्को रुक्कै, झन् नानीहरू कस्तो छ उता भन्दै सोद्धा त झन् फोटोहरू देखेपछि झन् धेरै उहाँ रुनुहुन्छ क्या।
बच्चाको फोटो देखाइदिएर झनै आत्तिसके घर जान भन्नुहुन्छ कि बच्चाहरू ठुला छैनन् कि दादा साना।
औषधि पनि दिँदैन उहाँको त साह्रै साह्रै बिजोग छ। हात खुट्टा मात्रै काटेको भए त अलिकति हुन्थ्यो के, यस्तो एक पाटा पनि सबै जलिगएको रहेछ क्या त्यो सबै।
ओ my God.
गाह्रो छ उहाँलाई एउटै साथ।
दर्शकवृन्द नमस्कार। तपाईहरु जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हो रवि किरण लिम्बू। दर्शकवृन्द, दुःखमा नै हो हामीले साथ सहयोग सपोर्ट गर्ने, सुखमा त वा वा र ताली बजाउने त यहाँ हजारौंको लाखौंको करोडौंको भिडहरू हुन्छन्, तर दुःखमा कोही पनि हुँदैन। त्यही दुःखमा केही मलमपट्टि लगाउने कोसिस गरिरहेको छौँ म र मेरो टिम, तिनचुले टिम। दर्शकवृन्द, दर्दनाक पीडादायक बहिनीको आवाज सुनौ। बहिनी नमस्ते, तपाईँको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते दादा, मेरो शुभ नाम कृष्ण तारे मगर हो। अहिले किर्तिपुर हस्पिटलमा छु।
ठेगाना कता?
चुरे 4 कैलाली, अरे चुरे 2 मा छ।
चुरेदी कैलालीबाट आउनुभयो।
4मा पनि 2मा नि एकै ठाउँ पर्छ।
तपाईँको हस्बेन्ड चाहिँ के हुनुभएको अरे खास चाहिँ?
करेन्ट लागेको।
करेन्ट बत्ती बनाउँदा।
हजुर, बत्ती नबनाउँदै यस्तो रुख ढलेको थियो कि अगाडि नै तार खसेको थियो अगाडि नै। अनि 1-2 दिन अगाडि भनेको उहाँ अब तार त्यसरी बिचमा अगाडि छोडेको थियो, पछि छोडेको थिइनँ के। अनि यस्तो करेन्ट छ भन्ने थाहा भएन के।
81।
एक्कासी कसरी लाग्यो, म पनि घर थिएँ, मलाई पनि त्यति थाहा भएन। घर थिएँ, एक्कासी फोन आयो कि मलाई।
अनि तपाईँको गाउँमा बत्ती चाहिँ पुगेको छ?
अनि बत्ती पुगेको छैन, वायरिङ गर्नै छ गाउँमा धेरैको छ।
दर्शकवृन्द, कैलालीमा अन्धकारमै जिन्दगी गुजारिराख्नु भएको छ बहिनीहरूले, र त्यहाँ बत्ती नपुग्दाखेरि
अहिले त रुँदा रुँदा पनि आँखाबाट आँसु आउन पनि छोडिसक्यो, टाउको दुख्यो।
रुँदा तपाईँको श्रीमानको के के भएको छ घाइते चाहिँ
यो हात दाहिने हात काटेर फालिसक्यो, अनि यो देब्रे खुट्टा काटेर फालिसक्यो, अनि यो कन्नोमा धेरै चोट छ, अनि यो खुट्टाको छाला काटेर अनि यसमा टाँसिराखेको छ।
पछाडि?
अनि
ओहो my God,
अस्ति के भन्दै थियो, अस्ति टालिँदै गएको छ, राम्रो हुँदैछ गएको छ भन्यो कि आज के भन्यो इन्फेक्सन हुँदै गएको छ भन्छ क्या।
इन्फेक्सन हुँदै
खानालाई 1 रुपियाँ पनि छैन, बिजोग छ।
कसरी म्यानेज गर्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ बिचरा? दर्शकवृन्द, यतिखेर हामी भावुक भइरहेका छौँ। कृपया तपाईँहरूले कति कति दान गर्नुहुन्छ, कति कति मन्दिरमा चढाउनुहुन्छ, कति कति गुम्बाहरूमा बनाउनुहुन्छ, मठ मन्दिरहरू बनाउनुहुन्छ। कृपया साँच्चै तपाईँ भगवान बन्न चाहनुहुन्छ भने यस्ता यी बहिनीको पीडालाई तपाईँले भगवान सम्झेर सहयोग गर्नुहोला। जसले सहयोग गर्छ नि उही नै हो भगवान। जिउँदो भगवान अझै तपाईँ सहयोग गर्दाखेरि हो। अनि बिचरा बहिनी उपचार गर्ने पैसा पनि छैन, खाने त
छैन, 12-13 लाख रुपियाँ लागिसक्यो।
12-13 लाख अब खानेकुरा त परको कुरा हो,
उपचारै गर्ने पैसा छैन, औषधि नै रोकिदिन्छ कि।
पैसा नभइकन।
टेन्सन रुँदा रुँदा म थाकिसकेँ, आँखाबाट आँसु आउनुहुन्छ।
अनि तपाईँको हस्बेन्डले चाहिँ के भन्नुहुन्छ, तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्छ?
छिटो पैसा खोज, मलाई छिटो बचाउमा भन्नुहुन्छ कि।
ओ my God, बचाउ भन्नुहुन्छ।
त्यो मात्रै भन्नुहुन्छ।
दर्शकवृन्द, कहाली लाग्दो शब्दले मन रोएको छ मेरो पनि। म बाँच्न चाहन्छु बुढी, मलाई बचाऊ, तर हात खुट्टा छैन, तर पनि तिम्रो मुहार हेरेर, तिम्रो हँसिलो मुहार हेरेर व्हिलचेयरमै भएर पनि बाँच्न चाहन्छु भन्नुहुन्छ
त्यही भन्नुभयो क्या अस्ति भन्नुभयो र अनि झन् रुँदा रुँदा थाकेर अनि मन मात्रै फक्कार्ने कि यो छातीमा।
है। बसेर भए पनि
रुँदा मलाई छिटो पैसा खाइ खोजेछौ कि नै, छिटो खोजेर मलाई बचाऊ छिटो भन्नुहुन्छ।
बचाऊ भन्नुहुन्छ, बाँच्न चाहन्छु।
बाँच्न चाहन्छु भन्नुहुन्छ।
संसार हेर्न चाहन्छु भन्नुहुन्छ। के गर्ने त दर्शकवृन्द, तपाईँको अमूल्य सल्लाह सुझाव लेखेर पठाउनु होला यतिखेर। र यदि यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने आर्थिक नै सहयोग गर्नुपर्ने भन्ने पनि हामीसँग हुँदैन। तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सहयोगी हातसम्म पुर्याइदिनु होला, सहयोगी मनसम्म पुर्याइदिनु होला, सहयोगी व्यक्तित्वसम्म पुर्याइदिनु होला। उहाँको श्रीमानले बचाउँ तपाईँ हामी लागेर। हामी त एउटा सूचना सम्प्रेषण गर्ने त हो, हामी त यस्तै दुखी गरिबहरूलाई अलिकति भए पनि मलमपट्टि लगाइदिने त हो। हामीसँग त के नै हुन्छ र। उहाँ जस्तै धेरैभन्दा धेरै हामीले उद्धार गरिरहेका छौँ, तपाईँले देखिराख्नु भएको छ।
अहिले एक महिना भएर पनि बसेको कति दिन भइसक्यो, 28-29 गते यहाँ पुऱ्याएको। अब यतिमा यति पैसा लाग्छ भने मैले कहाँबाट खोजेर गराउनु, चिन्ता मात्रै छ।
अनि तपाईँको आफन्त चाहिँ यहाँ आउनु भएको छ?
अनि बाबु देवर मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन।
अरू कोही पनि छैन। फेरि घर पनि टाढा रहेछ नि त,
टाढा छ घर पनि, बिजोग छ यहाँ। म कहिले पनि आएको थिइनँ।
कहिले आउनु भएको थिएन। तपाईँको श्रीमानको चाहिँ हात खुट्टा काटेर फालि नै सक्यो।
यहाँ भिडियो त्यहाँ खिचेको पनि छ।
अब कति अस्पताल बस्नुपर्छ रे?
2-3 महिना भन्छ, खै अझ त्यति बस्नु पर्छ भन्छ। अब अझ त्यति निदो भएको छैन कि त्यो घाउले गर्दाखेरि, घाउ गहिरै छ,
गहिरै छ, इन्फेक्सन हुन थाल्यो।
इन्फेक्सन हुन थालेछ भन्छ कि त्यो अपरेसन रोकिदिँदाखेरि पैसा नभएर।
के गर्ने होला हे भगवान्, के गर्दा हुन्छ त दर्शकवृन्द, कसो गर्दा हुन्छ त? तपाईँको अमूल्य प्रतिक्रिया देखाउनु, लेखेर पठाउनु होला। अब यस्तो भिडियोहरू हामी नबनाऊ भन्छौँ, तर हामीलाई चित्तै बुझ्दैन। हामी महलको भिडियो होइन, झुपडीको भिडियो बनाउन चाहन्छौँ। महलको कुराकानीलाई होइन, झुपडीको कुराकानीलाई सुन्न चाहन्छौँ।
यहाँबाट बच्चाहरू बिजोग छ घर, एउटा छोरी छ, दुईवटा छोरा छ।
कति नानी, ओहो my God,
एउटा 10 पुगेर 11मा लागेछ, एउटा 7 पुगेर 8मा लागेछ। बच्चाहरू सानै छन्।
सानै छन्।
अनि छोरी भने 5 पुगेर 6मा लागेछ। अहिले गाह्रो घर।
तपाईँको फोन नम्बर भनिदिनुहोस् न, डाइरेक्ट बिरामीसँग चाहिँ सम्पर्क उहाँले गर्नुहुन्छ कि बा? तपाईँको फोन नम्बर भन्नुहोस् त,
97 63 80 36 05,
फेरि भन्नुहोस्।
97 63 80 36 05।
05। हजुरहरूले डाइरेक्ट उहाँलाई फोन गरेर तपाईँलाई इच्छा लाग्यो भने उहाँलाई सहयोग गर्न सक्नुहुनेछ।
लेख्न पढ्न भने मलाई कति पनि आउँदैन,
केही आउँदैन, पैसा निकाल्न त आउँछ होला नि,
मैले जान्दैन, बाबुले निकालिदिनुहुन्छ।
बाबुले निकालिदिनुहुन्छ। कैलालीको यो दुःखलाग्दो आवाज त तपाईँले सुनिहाल्नुभयो दर्शकवृन्द,
रुँदा रुँदा पनि यो यति महिना भइसक्यो, आँखाबाट आँसु आउनु छोड्यो।
आँसु नै सकेछन्
अब बिरामी नै छु, हिउँदाभरि बिरामी नै हो।
है यहाँ है
एक पैसा कमाएर दबाई खाएँ, 50-60 हजार मैले नै सकेँ हिउँदा।
है। त्यो त तपाईँसँगै त्यो एकजना हाम्रो खोलेमा डुबेको बहिनी पनि अरे नि त।
दिदी सँगै मेरो साथी हुनुहुन्छ,
विक्रम सर, त्यो बहिनीले एकै मिनट पठाइदिनु न सालीलाई, तपाईँ सालीलाई आउनु न, आउनु त, अलिकति बोलिदिनुहोस् त, तपाईँहरू सँगै हुनुहुँदो रहेछ, आउनुहोस् त्यताबाट आउनुहोस्।
साथी हुनुहुन्छ कि उहाँले हिजो खाना खाएको, उहाँले नै
ओहो है, यहाँ बस्नुहोस् न, अलिकति अलिकति बोलौँ। तपाईँको शुभ नाम भनिदिनुहोस्, लु सेवारो छ।
नमस्ते सेवारो सबैजनामा।
अनि उहाँहरू चाहिँ तपाईँ सँगसँगै नि उहाँसँग
सँगसँगै हो।
हजुर, हामी उहाँसँग त हामी एक महिना अगाडिदेखि नै सँगै छौँ नि।
है, बहिनी पनि भावुक हुनुभयो एकाचोटि।
हजुर,
अनि उहाँको त झन् पीडा रहेछ नि त।
हाम्रोभन्दा चाहिँ अलिक पछाडि नै ल्याउनु भएको कि, हाम्रोभन्दा चाहिँ अलिक पछाडि ल्याउनु भएको, तर पनि उहाँको चाहिँ हाम्रो भन्दा उहाँको हाम्रो जस्तो झन् पीडा छ नि उहाँको त। उहाँको चाहिँ औषधिहरू पनि खास दिँदैन क्या, कति रिक्वेस्ट गर्दा पनि तिर्नु कति छ उहाँको।
तपाईँ
आज अपरेसन रोकेको छ कि हामी यता छौँ थाहा छैन। अब कति धेरै पीडा छ नि उहाँको त। हात दायाँ एउटा हात एउटा खुट्टा काटिदिनु भएको छ। फेरि भर्खर भर्खर कति वर्ष, 26-27 वर्ष मात्रै हुनुहुन्छ होला उहाँ श्रीमान पनि
भर्खर
अहिले 51 सालको हुनुहुन्छ, 31 वर्ष मात्रै छ, उमेरै छ, खाउँ खाउँ लाउनु।
भर्खर। साह्रै दुःख छ उहाँहरूको। हामीलाई जस्तो परेको छ उहाँहरूलाई हामी जस्तै एउटै ठाउँमा खाने, एउटै ठाउँमा सुत्ने बस्ने, एउटै बेड। हाम्रो उहाँहरूको 6 नम्बर बेड नम्बर भने हाम्रो 2 नम्बर हो। अब एउटै हलभित्र कति गाह्रो छ नि उहाँहरूको पनि सबैको यो खाना चाहिँ अब मेरो पनि टिकटकको साथीहरूले धेरै धेरै धन्यवाद।
एउटै कोठामा
मेरो टिकटक त्यो बिनु बिनु राखेको छु क्या, त्यहाँ उहाँहरूले पैसा अलिअलि सहयोग गर्नुभएको छ मलाई होइन, मेरो भाइको लागि भनेर सहयोग गर्नुभएको छ। हिजो चाहिँ त्यही टिकटकबाट निकालेको पैसाले खाना खुवायौँ, खाँदैछौँ हामीले मिलिजुली। अब हामी मात्रै खाएर उहाँहरूलाई त देखाउनु त भएन नि त।
पीडा हुनेले पीडाले नै बुझ्छन् भन्ने कुरा हो।
हजुर एउटै ठाउँ फेरि आएपछि एकै ठाउँमा हामी एकछिन पनि छुट्दैनौँ। औषधि लिनु गयो भने दुईजना गएकोमा हाम्रो चाहिँ यस्तरी बिल हेर्छ, अनि बिल हेरेर हाम्रो चाहिँ पैसा थियो भने दिन्छ होइन, उहाँको त दिँदैन, त्यहीँ उभाइबस्छ त्यत्रो मान्छेको छेउमा। अनि दिनु न माथि डक्टरले कराइसक्यो, अलिक छिटो चाँडो गर्नुपर्छ हाम्रो भन्दाखेरि उभाइबस्छ। अब त्यत्रो मान्छे छेउमा औषधि नै दिँदैन। अनि मैले भनेको अर्को भाइ उहाँको देवर हुनुहुन्छ, भाइ उयो रिक्वेस्ट गर न, एकचोटि त रिक्वेस्ट गर न हौ, दिन्छ होला त, पछाडि पैसा दिनुपर्छ नि यताउता गरेर भनेको दिँदैन। त्यस्तो पर्दा दिनरात दिनरात रुयो नि। अब यता रुँदैछ उता रुँदैछ, अर्कोले नरु भन अर्कोले नरु भन, साह्रै गाह्रो छ उहाँको पनि। हामी त अब हाम्रो भाइको त उपचार हुँदैछ यसरी नै। तिनजुरे टिमहरूले तपाईँहरूले आउनुभयो, हाम्रो दुःख देखेर कसले कहाँदेखि थाहा पाउनुभयो, अनि धेरै सपोर्ट मिलिरहेको छ हाम्रो भाइको लागि त। अनि सबैजना सहयोगी हाम्रो भाइको लागि पनि सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्छु। उहाँको पनि अब थोरै धेरै भए पनि गरिदिनु होला सहयोगदाताहरूले। हामीलाई जस्तै दुःख परेको छ एउटै ठाउँमा धेरै अगाडि, अब एक महिना आज उहाँहरूको चाहिँ एक महिना उहाँहरूको एक दिन दुई दिन भयो होला, हाम्रो चाहिँ एक महिना र पनि 21-22 दिन भयो आज।
दर्शकवृन्द, हामी यथार्थ कुरालाई कोट्याउन चाहन्छौँ, यथार्थ कुरालाई कोट्याउन चाहन्छौँ। वास्तविकता हो कि होइन त? कति कुराहरू त झुटो आश्वासनले पनि भिडियोहरू सार्वजनिक गरेका हुन्छन्, तर हामीसँग त्यो हुँदैन, कदापि पनि हुने छैन। र यस्तै पीडामा भएका पीडितहरूको आवाज तपाईँहरू समक्ष सम्प्रेषण गर्न चाहन्छौँ। सम्प्रेषण गर्दा गर्दै हामी भावुक हुन्छौँ। बहिनीहरूको शब्दले हामीलाई निशब्द बनाइसक्यो। बहिनीहरूको आँखाबाट आँसु रोकिएको छैन। मेरो मन भक्कानिरहेको छ, बोल्न गाह्रो भइरहेको छ। अनि बहिनी, अब उहाँले त बिचरा कहिले पानी खाने कहिले है,
पैसा नै हुँदैन, पैसै छैन। हिजो मैले खानु भएको छैन, अब अप्ठ्यारो लाग्दो होला, हामीले दिँदा पनि अप्ठ्यारो हुँदो होला, हामी खाँदैनौँ भन्नुहुन्छ।
नास्ता पनि
हामीले कति सम्झाउँछौँ, बिरामी त बिरामी, यता कुर्ने पनि बिरामी भयो, कसले कुर्ने, कसले औषधि ल्याइदिने होइन?
हो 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 हो,
आफू त खानु पर्यो नि त, हामीले ल्याइदिएको त खानु पर्यो नि त। बिरामी त बिरामी डाक्टरहरूले हेर्छ, हामीलाई पनि अर्को डाक्टरले हेर्छ, बिरामी कुर्नेको औषधि ल्याउनेको हो। हो एउटा टिकटकमा काठमाडौँको ठाउँ एउटै रुमको साथीले पनि त त खाइसको होला, मैले खाएको, म खाएको होला भने जस्तै त्यस्तै हो।
धेरै दिन उहाँ दिदीले ल्याइदिनु भएको खाना आफ्नै डेराबाट नि 2-3 दिन लिएर हामीलाई खाना दिनुभयो क्या। तर यस्तो साथी मैले खै जिन्दगीमा नि पाउँदैन होला।
सहयोग जिन्दगीमा पाउँदैन,
लास्टमा के हुने भन्ने थाहै छैन।
साह्रै दुःख छ नि।
लास्टै दुःख है।
हामीले दिएको ल्याइदिएको अप्ठ्यारो मान्न थाल्नु भएको छ, 2-3 दिन अगाडिदेखि त अप्ठ्यारो मान्नु थाल्नु भएको छ।
अप्ठ्यारो नभन्नु भन्ने, अप्ठ्यारो नमान्नु, किनभने हामी यस्तै दुःखमाथि दुःख बुझ्ने नै हामी साँच्चै मानवता हो क्या। साँच्चै मानवता, साँच्चै मानिसको माया चाहिँ यहाँनिर भेटिन्छ।
कहिले त रुँदा रुँदै पनि दिमागले काम पनि गर्दैन, टेन्सन मात्रै छ।
हो हो, सायदै सायदै दर्शकवृन्द, खाउँ खाउँ लाउँ लाउँ उमेरमा केही गर्छु, केही समाजले गर्छु, केही देशले योगदान गर्छु, केही न केही परिवारले उज्जवल भविष्य निर्माण गर्छु भन्नुभएको थियो उहाँको श्रीमानले बिचरा 31 वर्षको उमेरमा आज।
इन्डियाबाट आएर खोरको दार काटेर खोर हाल्नु भएको छ, हालेको हालै छ। 1-2 वर्ष कमाउन जान्छ, म यो खोर हालेर म घर आउँदैन। आफूले गाडी भाडा पनि 3-4 हजार राख्नु भएको थियो। अनि के गर्नु, अलिकता बाख्रा किन्छु भनेर आएकोदेखि लागेको लागेको गर्नुभयो, लास्टमा त्यस्तो भइदियो कि
ओ my God, अब
सोचेको काम पुरा भएकै छैन।
केही भएको छैन। बिनु बहिनी, भन्नुहोस् न त दर्शकवृन्दलाई अब के गर्दा हुन्छ त? तपाईँको जस्तो भाइको लागि त अलिअलि सहयोग आउँदैछ, जुट्दैछ होइन?
भाइको लागि त सहयोग अब तपाईँहरूले नै सहयोग गरेर मेरो भाइ पहिलाभन्दा त निकै हाँस्ने खेल्ने, अब हात यस्तो गरिदिने, भाइ भाइ भन्दाखेरि म दिदी आएको नि हेर्नुलाई तिमीलाई भन्दाखेरि यसो गरिदिन्छ आजभोलि त।
निकै।
हजुर, सबैजना तपाईँहरूको सहयोगले गर्दा नै मेरो भाइको अलिक सुधार आइरहेको छ।
अनि पर्सि चाहिँ अलिकति डरलाग्दो शब्द भन्नुभएको रहेछ नि त डाक्टरले, एकचोटि भनिदिनुहोस् यहाँबाट, भनौँ सुनौ, अब आखिर जति सुनाउने सुनौ।
अब हाम्रो भाइको चाहिँ अब पर्सि चाहिँ सधैँ नै हुँदै थियो। हिजो हामीले हाम्रो भाइको जहिले अपरेसन जहिले अपरेसन भनेर सबै बिलहरू निकाल्यौँ, 21वटा जति भएको रहेछ होइन। अनि जहिले 21वटा अपरेसन अपरेसन, जहिले साथीहरूलाई अपरेसन, भाइको अपरेसन कति सुनाउनु, के को अपरेसन भनेर आज बुझेको। आज बिहान आयो। अब अस्ति चाहिँ यस्तो छाला काटेर हाल्नुभएको थियो, त्यसले ढाकेन, त्यो पनि सेट भएन अरे। अनि भन्नुभएको छ अब
आज त भन्दै थियो गाह्रो भएको छ भन्दै थियो कि आज त बच्चालाई पनि।
भोलि चाहिँ 1,50,000को छाला आज हामीले डिपोजिट गरेर भोलि मगाइसक्नुहुन्छ। 1,50,000 आज डिपोजिट दिन, अनि भोलि मगाएर बाहिर देश बाहिर इन्डियादेखि कतादेखि मगाएर लाउनु हुने अरे।
छाला
सानो हुन्छ अरे, त्यसलाई तन्काउनु पर्छ अरे, 1,50,000 पर्छ अरे।
पर्सि अनि वार कि पार पनि भन्नुहुन्थ्यो आमाले।
अनि पर्सि हजुर त्यस्तो अब हाँस्दै खेल्दै गरेको हिजो अस्तिल्लो दिनको अपरेसनमा त धेरै म त रुको रुको नरुई, अब त्यस्तो हाँस्दै खेल्दै गरेको नानी त्यत्तिकै लगेपछि फर्काएर ल्याउँदाखेरि बेहोस, न नानी भन्दा हेर्छ न के गर्दा हेर्छ। कहिले त पानी खाने भन्दाखेरि आँखा गर्थ्यो। अस्तिको दिन त नरुइको नानी बेहोस त कति घन्टा बेहोस भयो, म त रुको रुकै, अनि के पनि रुच्दैन क्या भाइलाई हेर्नु थालेपछि।
अनि डाक्टरले चाहिँ भन्नुभएको छ अरे पर्सि चाहिँ तपाईँहरूको बच्चा कि वार कि पार हुन्छ, चिन्ता नगर्नु भन्नुभएको छ अरे।
हजुर चिन्ता त नगर्नु भन्नुभएको छ, र पनि अब यसरी नै अब उपचार चाहिँ भइरहेछ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। उपचार भइरहेछ। अब यति अब चित्त पनि बुझाउनु पर्यो नि, अब यतिसम्म उपचार त गरेकै हामीलाई पनि पर्सि चाहिँ भन्नुभएको छ। आज सधैँ त कति दिन भइसक्यो अपरेसन गर्दै हामीलाई फोटो पनि देखाउनु भएको छैन। मलाई त अझै मोबाइल लगेको छ कि भनेर चेक गर्नुसम्म थालेको छ क्या, अब फोटो खिच्नु दिएको छैन। अस्ति अस्ति त तपाईँको नानी यस्तो हुँदैछ उस्तो हुँदैछ यसो गर्नुपर्छ भन्दै फोटो देखाउँथ्यो, अहिले एक हप्ता जति भयो देखाउनु भएको छैन। अनि ठुलो डक्टर आज चाहिँ आउनु भएर ल पर्सि चाहिँ यस्तो यस्तो गर्नुपर्ने छ है, घर सल्लाह गर्नु है भन्नुभएको छ। हामी गर्दैछौँ।
अगाडि देखायो, हाम्रो पनि देखाएको छैन कि धेरै दिन भयो।
देखाएको छैन, धेरै दिन भयो।
अगाडि देखाएको भने यो मोबाइलमा छ।
एउटै कहानी, एकै ठाउँमा बस्नुहुन्छ दुईजना, कोही फेरि छाला पनि खलात खुलुत गएको, हात खुट्टै काटेको तपाईँको श्रीमान, 31 वर्षको बच्चा, छिटो पैसा खोजिदिनु ए बुढी म बाँच्न चाहन्छु भन्ने शब्दले बिचरा कति कति वर्षको।
अस्ति भन्नुभयो कि म गएको बोलाउनु भयो मलाई। एउटा 10 पुगेर 11मा लागेछ, अनि एउटा 7 पुगेर 8मा लागेछ, एउटा 5 पुगेर 6मा लागेछ।
दर्शकवृन्द, उहाँको शब्दले साँच्चै म आफै निशब्द भइसकेँ। अब के गर्ने होला, कसो गर्ने होला।
थाम थाम लाम लाम भन्ने बेला यस्तो भइदियो कि दादा, के गर्ने होला
उहाँले कैलालीबाट हाम्रो तिनचुरे टिमलाई सम्झिँदै हुनुहुन्थ्यो पहिल्यैदेखि पनि, तर हामी लगातार भिडियोहरू हराएका मान्छेलाई खोजिदिँदै, कहिले बेजोग भएकोलाई उद्धार गर्दै आज मात्रै उहाँको भिडियोहरू सम्प्रेषण गर्दैछौँ। कृपया के कसो गर्नुपर्छ पटक पटक भन्दैछु, कृपया कमेन्ट लेखेर पठाउनुहोला, कुन देशबाट हुनुहुन्छ, म यो ठाउँबाट भनेर त्यो पनि लेखेर पठाउनुहोला। उहाँको डाइरेक्ट फोन नम्बर पनि कृपया नम्बर दिनुभएको छ, उहाँले सहयोग गर्न सक्नुहुन्छ, उहाँले फोन गरेर। कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ बहिनी। अब यो रुँदा रुँदा तपाईँको यो दुई नयनबाट आँसु नै सकिसक्यो, सुकिसक्यो होइन। अब तपाईँको पीडा एउटै खालको भएर होला, बहिनी पनि धेरै रुनुहुन्छ है।
हजुर हाम्रो त अनि एउटै हो नि, अब सँगै एकै ठाउँमा बसेको। सुरु सुरुमा त थियो उहाँहरूको पनि सहयोगहरू, अब उतादेखि पठाउनुहुन्थ्यो। अहिले त पैसा पनि छैन। अनि सँगै बसेको साथी एकजनाले खाने अर्कोजनाले हेर्ने, एक महिना डेढ महिना सँगै बसेको साथी यस्तो हालतमा हुँदा अनि कति भन्छु नरुनु, खानुपर्छ, हामीले दिएको पनि खानुपर्छ भन्छु, खानु हुँदैन।
हो नि, अब कुरै फेरि बिरामी भएपछि त कसले फेरि के गर्छ है। अनि बहिनी तपाईँको उता विदेशबाट, विदेश जस्तो स्वदेश होइन, तपाईँको ठाउँतिर चाहिँ यसो रसिदहरू बनाएर आफ्नो नगरपालिका गाउँपालिकामा यसो सहयोग चन्दा माग्नु कोही गएको छैनन्?
कोही पनि।
किन नपठाउनु भएको?
म त पछि एक दुई दिनपछि म यता आइहालेँ, बिरामीलाई अगाडि नै ल्याउनु भएको, पछि म आइहालेँ। उहाँ खै के गर्नुभएको छ बुवाहरूले ससुराहरूले मलाई थाहा छैन।
फेसबुक उहाँको देवर उहाँ त चलाउनु आउँदैन फेसबुकहरू।
ल ठिकै छ, दुईजना बहिनीहरूको पीडा हामी तपाईँहरूलाई सम्प्रेषण गऱ्यौँ। अब यो हामी जति रुँदा पनि कराउँदा पनि आखिर के नै हुन्छ र होइन।
अब हामी यहाँबाट फेरि अर्को भिडियो सार्वजनिक गर्नेछौँ भन्दै आजको बसाइबाट हामी रुँदै रुँदै बिदा मागौँ बहिनी, हुन्छ? हस् आदरणीय दर्शकवृन्द, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँले धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको बसाइबाट भलाकुसारीबाट म रवि किरण लिम्बू बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।